कथा मलाई लाग्छ अहिले पनि मान्छेहरूलाई पुरानो चाहिँ लाग्दैन। जसरी मुना मदन आज पनि पुरानो लाग्छ र हामीलाई लाग्दैन नि। त्यतिखेरको लेख्ने, त्यतिखेरको परिवेश, लक्ष्मीप्रसाद देवकोटाले मुना मदनमा जसरी चाहिँ मदनको यात्रालाई लेख्नु भएको छ, सम्भवतः त्योभन्दा अहिलेको जीवनशैली, अहिलेका मदनहरूको लाइफस्टाइल थोरै चेन्ज भएको होला। तर त्यो बेलाको परिस्थिति, त्यो बेलाको विदेश जानुपर्ने, भोट जानुपर्ने परिस्थिति र आज अरब जानुपर्ने परिस्थिति र त्यसले हाम्रो जीवन, हाम्रो युवाहरूमा पर्ने मनोविज्ञान असर अथवा उनीहरूले अनुभव गर्ने अनुभूति त उस्तै उस्तै नै छ नि त। सो मलाई चाहिँ आजको समाजले पनि यो कथालाई चाहिँ रिलेट गर्छ जस्तो भन्ने कुरामा चाहिँ म कन्फिडेन्स चाहिँ छु। यदि स्वस्तिमाजीले भने जस्तै यदि त्यो समय कसैले अनुभूति गर्न पाएन, त्यो समयमा त्यो युद्ध देख्न पाएन, त्यो समयमा समाजको त्यो विभेदहरूलाई प्रत्यक्ष रूपमा अनुभव गर्न पाएन, हामीले जस्तै गाउँले जीवन अनुभव गर्न पाएन, हामीले जस्तै स्कुली जीवन अनुभव गर्न पाएन भने पनि उहाँले जसरी स्वस्तिमाजीले एउटा क्यारेक्टरको रूपमा त्यहाँ अनुभव गर्न पाउनुभयो, त्यसरी नै एउटा दर्शकको रूपमा चाहिँ अहिलेको पुस्ताले पनि, अहिलेको युवाहरूले पनि त्यो चलचित्रलाई हेरेर चाहिँ त्यो समयलाई अनुभूत गर्न सक्छ जस्तो आत्मविश्वास चाहिँ मलाई बसन्तलाई लिएर छ।
मैले ठ्याक्कै खोजेको एन्सर चाहिँ त्यो बेलामा तपाईँले देख्दै गरेको आएको दिमागमा र अहिले लेख्दै गरेको आएको दिमागमा चाहिँ त्यही नै उत्र्यो अथवा अहिलेको दिमागमा सोच्दा केही फरक भयो, यो चाहिँ मैले जान्न चाहेको छु।
होइन, धेरै जस्तो चाहिँ त्यही नै छ सर, त्यही परिवेश नै छ, त्यही भोगाइहरू नै छ धेरै जस्तो चाहिँ। अब त्यसमा सिर्जना भन्ने कुरा त फेरि एकदमै त्यो हुबहु नहुन पनि सक्छ, त्यसमा केही सिर्जनात्मक टुल्सहरू थपिएका होला, त्यसलाई अलिकति एक्जाजरेट गरिएको होला, कतिपयलाई कलात्मक बनाउँदाखेरि त्यसको भाषा शैलीमा, त्यसको चाहिँ चित्रणमा अलिकति केही फरक बनायो होला। तर म इमान्दार साथ भन्दाखेरि चाहिँ मैले एउटा इमान्दार प्रयास चाहिँ के गरेको छु भने मैले त्यो समय बाँचेको जीवनलाई चाहिँ पुनः एकचोटि पर्दामा बाँच्ने र देखाउने प्रयास चाहिँ गरेको छु। र तपाईँले भने जस्तै यो 75 भन्दा बढी पर्सेन्ट चाहिँ के भन्छ त्यसलाई रियल बेसमै छ।
जस्तो अब तपाईँ र मेरो भेट एउटै पऱ्यो होइन, तपाईँभन्दा पहिला गाउँबाट निस्कँदा पनि ठ्याक्कै मैले भोगेको भोगाई तपाईँले ट्रेलरमा देखाइदिनु भएको छ, सायद धेरै साथीहरूको मिल्छ।
हजुर,
तपाईँ र मेरो त परिवेश पनि एउटै भयो हो।
पर्वत है। हजुर,
अब मेरो जिज्ञासा चाहिँ के भने धेरैजसो दर्शकहरूले त्यो हाम्रो समयको दर्शकहरू जसले भोग्नु भएको छ नि, उहाँहरूले त्यसलाई रिलेट गर्नको लागि होइन, आफ्नै कथा आफैले देखेको कथा जस्तो रिलेट गर्नको लागि समाजको कुन तहसम्म तपाईँ पुग्नु भएको छ?
अब हाम्रो समाज पक्कै पनि तह तहमै छ होइन, तर त्यो तहहरूका पनि भिन्न भिन्न के भन्ने त्यसलाई भिन्न भिन्न विषयहरू छन् कि होइन। जस्तो जातीयताको आफ्नै तहहरू छन् होइन, वर्गीयताको आफ्नै तहहरू छन्, क्लासको होइन, विभेदका आफ्नै तहहरू छन् होइन। त्यहाँनिर लैङ्गिक विभेद हुन सक्ला, जातीय विभेद हुन सक्ला। सो त्यो विभिन्न तहहरूलाई तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो कि बसन्तले चाहिँ ती सबै तहहरूलाई टिपेको छ। उसको एउटा यात्रा छ, तपाईँले ट्रेलरमा हेर्नुभयो अथवा टाइटल अनाउन्समेन्ट भिडियोमा हेर्नुभयो भने पनि यो बसन्त चलचित्रको स्क्रिप्ट अथवा जुन मेकिङ छ त्यो चाहिँ अलि अहिले बनिरहेका, यो यसरी भन्दाखेरि चाहिँ मैले अब फेरि अब केही डिफ्रेन्ट गर्यो अथवा के बनाउन थाल्यो भन्ने खालको विश्लेषण होला। तर सुरुमा हाम्रो डिस्कसन पनि भएको थियो यो फिल्मको फर्मेटमा बन्यो कि बनेन भन्ने विषयमा चाहिँ। तर यो कस्तो कस्तो तरिकाले बनेको छ भने चाहिँ त्यो बसन्तले समाजमा जे जे कुराहरूलाई अनुभूत गर्छ विभिन्न तहहरूमा, जब ऊ आमासँग बस्छ, एउटा त्यहाँ एउटा लैङ्गिक विभेद देख्छ अथवा आमाको एउटा आफ्नै खालको अनुभूतिहरूलाई उसले महसुस गर्छ र टिप्छ, ऊ शान्तिसँग बस्छ, प्रेमको आफ्नै अनुभूतिहरूलाई, उसँग भएका पर्खालहरूको जातीय पर्खाल र त्यसले आफ्नो प्रेममा पारेका बाधाहरूलाई होइन, शान्तिको त्यो सोच्ने तरिकालाई उसले अनुभूत गर्छ, लेख्छ। जब ऊ स्कुलमा जान्छ उसले स्कुलमा भोगेका कुराहरूलाई टिप्छ। मलाई लाग्छ एउटा पात्र मार्फत, एउटा यात्रा मार्फत चाहिँ बसन्तमा समाजका धेरैवटा रङहरू जोडिएका छन्, समाजका धेरै तहहरू, हामीले कस्तो शिक्षा लिँदै आयौँ, हामीले कस्तो समाज भोग्दै आयौँ, हामीले कस्तो विभेद भोग्दै आयौँ, हाम्रा आमाहरूले अथवा लैङ्गिक रूपमा कस्तो विभेद भोगियो, जातीय रूपमा कस्तो विभेद भोगियो, अनि हामीले क्रान्ति अथवा त्यो समयमा चलेका युद्धले अथवा आन्दोलनले हाम्रो जीवनमा कस्तो खालको प्रभाव पारे होइन, हाम्रो अभावले हामीलाई कहाँसम्म लिएर गयो, हाम्रो वैदेशिक रोजगारीको सिलसिला कसरी सुरुवात भयो, यस्ता धेरै कुराहरूलाई चाहिँ यो समय पनि बाँचेको, यो समय पनि देखेको परिवर्तन पनि केही हदसम्म, परिवर्तन भन्नाले व्यवस्था परिवर्तन, तपाईँले भने जस्तै गणतन्त्र स्थापना, नयाँ संविधान, सङ्घीयता स्थापना, यी कुराहरूसम्म लिएर चाहिँ छोडेको छ भन्न मिल्यो। यतिसम्म भन्दाखेरि त चुइँदैन होला कथा।
मेरो प्रकाशजीलाई साथीहरूले आपत्ति जनाउनु भएको थियो होइन? अनि यसमा पनि ट्रेलरमा हेर्दाखेरि अलिकति त्यो पृष्ठभूमि छ जस्तो देखिन्छ। तपाईँले 62 ट्रेलरको सुरुमै 62 63 भनेर गरेको त्यो लेखेकोले पनि यो माओवादी सशस्त्र सङ्घर्षको बारेमा छुन्छ जस्तो लाग्छ। यसमा चाहिँ हाम्रो फिल्महरूमा चाहिँ के हुने गरेको छ भन्दाखेरि सतही रूपमा जनयुद्धलाई देखाउने गरेको छ। यो जोखिम चाहिँ यो फिल्ममा छ कि छैन?
पहिलो कुरा त पर्टिकुलरली युद्धलाई लिएर, त्यो समयलाई लिएर त्यसरी एउटै विषयमा प्रभावकारी सिर्जनाहरू नै आएका छैन होइन। सम्भवतः युद्धको उद्देश्य के थियो, कसरी सुरुवात भयो, त्यसले त्यसभित्रका कस्ता कस्ता रङहरू थिए, त्यसभित्रका राम्रा पक्षहरू के थिए, त्यसभित्रका नराम्रा पक्ष के थिए र त्यसको उपलब्धि के थियो भन्ने विषयमा सिलसिलाबद्ध ढङ्गले युद्धमै फोकस गरेर बनेका सिर्जनाहरू त्यति धेरै देख्न पाइएको छैन होइन।
छैन।
अब के छ भने तर हाम्रो जनजीवनमा हामी जुन समयमा बाँच्छौँ, सम्भवतः हामी एउटै परिक्रियामा बाँच्छौँ। तपाईँ यदि 45 अथवा 50, 60, 70 र अहिलेको 80 दशकमा बाँच्नुभयो भने र तपाईँ नेपालमा जन्मिनु भएको छ भने तपाईँ यी सबै कुराहरूबाट अछुतो हुनै सक्नुहुन्न। तपाईँ कहीँ न कहीँ रूपमा होइन यो प्रणालीसँग, यो प्रक्रियासँग, यो प्रोसेससँग, युद्धसँग, आन्दोलनसँग, विचारहरूसँग होइन, विभेदसँग तपाईँ कहीँ न कहीँ जोडिनु नै हुन्छ कि कहीँ न कहीँ त्यो कुरा आइ नै रहेको हुन्छ। सो अब म यो बसन्तको कुरामा पनि यदि मैले 60 62को पृष्ठभूमिमा कुनै चलचित्र बनाएँ र त्यसमा चाहिँ त्यो अलिकति सामाजिक छ, त्यो अलिकति राजनीतिक छ र त्यसमा युद्धको कुरा आएन भने चाहिँ त्यो अपूर्ण हुन्छ। मलाई लाग्छ पिरमा चित्त दुखाउनु भएका माओवादी साथीहरूले चाहिँ बसन्तमा धन्यवाद